र आफ्नो आफ्नो अनुभव प्रशासन र त्यसमा चाहिँ व्यवस्थापनहरूको बारेमा अनि भीमबहादुरजीको अधिकारीको बारेमा लेख्नु भएको छ र राष्ट्रका ओजस्वी व्यक्ति भनेर को को थिए उहाँहरूको लागि भनेर लेख्नु भएको छ। र कविता पनि उहाँका बहुत एउटा भावुक हुने एउटा अन्तरात्माका कुराहरू चाहिँ उहाँले कोर्नु भएको छ। यो ज्यादै प्रशंसनीय हो। साहित्य भनेको पनि यही हो। र उहाँले यो नलेखेर त्यतिकै उहाँले आफ्नो आखिर यो दुनियाँबाट त सबै मान्छे हिँड्छन्, हामी सबै त कोही रहँदैनौँ होइन। यो नलेखेको भए यो त एउटा के छ भने रिसर्चलाई काम लाग्छ, पढ्नलाई काम लाग्छ। एउटा पाण्डे परिवारहरूको के हो एउटा हिस्ट्रीको कुराहरू पनि आउँछ, कति कसले प्रयास गरेको थियो भन्ने कुरा आउँछ। जस्तो भने हाम्रो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको चाहिँ बुवाको हेर्नुहोस् न कस्तो, त्यो पढ्दाखेरि मलाई त कहाली लागेको, एउटा कर्मचारीले कति चाहिँ हुन त उहाँ न्यायाधीश हुनुभयो पछि कर्मचारी र न्यायाधीशमा अलिकति फरक हुन्छ। कर्मचारी भनेको सिभिलपट्टि हो, उता जुडिसियरी, उहाँ पछि जुडिसियरीमा आउनुभयो। त्यो कष्ट त्यो दुःख नलेखिदिएको भए कसले थाहा पाउँथ्यो? कसरी चाहिँ नेपालका कर्मचारीहरूले कसरी काम गर्छन् भन्ने कुरा कसरी थाहा हुन्थ्यो होइन। अब यो लेखिदिनु ठुलो कुरो हो। उहाँलाई यसमा यसरी लेखिदिनु भयो, आफ्ना कुराहरू ल्याइदिनु भयो, आफ्ना मनका कुराहरू ल्याइदिनु भयो, यहाँ कतिसँग उहाँका कति सम्बन्धहरू थियो त्यो कुरा उहाँले प्रकट गरिदिनु भयो। यो ज्यादै खुसीको कुरा हो। उहाँलाई म यो लेखे बापतमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु र साथै यो लेखेर आज यो चाहिँ के विमोचन भएकोमा बधाई पनि दिन चाहन्छु।